दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौं पहिलो खबरतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सबै हिसाबले कम्युनिस्ट आन्दोलन र आदर्शबाट च्युत भइसकेको गम्भीर आरोप लगाएका छन्। बिहिबार एमाले नेता भानुभक्त जोशीलाई पार्टी प्रवेश गराउँदै अध्यक्ष माधव कुमार नेपालले ओली सबै हिसाबले कम्युनिस्ट आन्दोलन र आदर्शबाट च्युत भइसकेको आरोप लगाएका हुन्। उनले नेकपा एमालेमै रहनका लागि अन्तिमसम्म प्रयास गर्दा र पछिल्लो समय राष्ट्रिय विधान महाधिवेशनमा भएको गतिविधि र सिद्धान्तका कारण जोशीले नयाँ क्रान्तिकारी रोजेको बताएका छन्। अध्यक्ष नेपालले नेता जोशीलाई नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी सदस्यमा लैजाने समेत घोषणा गरेका छन्। उनले नेकपा एमाले सबै हिसाबले पतनको दिशामा गएको भन्दै एमाले सामूहिक नभएर एक व्यक्तिको पार्टी जस्तो भएको टिप्पणी गरेका छन्। एमाले विधान महाधिवेशनको नाममा भेला गरिएका मानिसहरूको जमात त्यहाँ अघि सारिएका मान्यताहरू सबै चिजहरू देखेर भानुभक्त जोशी पार्टी परित्याग गरेर एकीकृत समाजवादीमा प्रवेश गरेको बताएका छन्। नयाँ यात्रामा प्रवेश गर्नु भएको छ। यसमा सबैभन्दा पहिलो अवरोध केपी ओली गुटले सिर्जना गर्नेछ। केपी ओली सबै हिसाबले कम्युनिस्ट आन्दोलन र आदर्शबाट च्युत भइसकेका छन्। च्युत भइसकेको अब औपचारिक रूपमा हेर्न मात्रै बाँकी छ, अध्यक्ष नेपालले भनेका छन्। नेता नेपालले पार्टी प्रवेश गरेका जोशीलाई स्थायी कमिटी सदस्यमा ल्याउने घोषणा समेत गरे भने प्रवेश गरेका जोशीले 10 बुँदे सहमति तथा अन्तर्पार्टी निर्देशन 12 का निर्णय समेत कार्यान्वयन नभएकाले पार्टी परिवर्तन गरेको बताएका छन्। जोशीले एमालेको नीति र सिद्धान्त उचित नभएकाले एमालेको केन्द्रीय कमिटिबाट राजीनामा दिएको स्पष्ट पारेका छन्। 10 बुँदे सहमति तथा अन्तर्पार्टी निर्देशन 12 का निर्णय समेत कार्यान्वयन नगरिँदा आम नेता कार्यकर्ताको मन भाँचिएको छ। पार्टी एकताका लागि कोसे ढुङ्गाको रूपमा रहेको 10 बुँदे सहमति नगरिँदा र पार्टीमा फेरि आग्रह पूर्वाग्रहको यथावत रहेको महसुस भएकाले राजीनामा दिई एकीकृत समाजवादीमा प्रवेश गरेको हुँ। म इमान्दारीपूर्वक र क्षमताले भ्याएसम्म आजकै दिनबाट पार्टीको काममा लाग्नेछु, जोशीले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीले रामकुमारी झाँक्रीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनाउने तयारी गरेको छ। शुक्रबार बिहान बस्ने पार्टीको सचिवालय बैठकले को कोलाई कुन मन्त्रीमा सरकारमा पठाउने भन्ने निर्णय गर्ने भएको छ। पार्टीले नेता विरोध खतिवड़ालाई सहरी विकास मन्त्रालयमा पठाउने तय गरिसकेको छ। त्यस्तै प्रेम आलेलाई संस्कृति, पर्यटन तथा नागरिक उडानमा पठाउने तय गरिएको बताइएको छ। गठबन्धन दलहरूले सरकारमा जाने मन्त्रीहरूको नाम दिए लगतै प्रधानमन्त्री शेरबहादुर देउवाले आज शुक्रबार नै मन्त्री परिषद विस्तार गर्ने तयारी थालेका छन्। नेकपा माओवादी केन्द्रले भने बुधबार नै मन्त्री बन्नेहरूको नाम टुङ्गो लगाइसकेको छ। को को मन्त्री बन्ने भन्ने विषयमा नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी जसपा पनि आन्तरिक छलफलमा जुटेको छ। काङ्ग्रेसले 8 मन्त्री र 1 राज्य मन्त्री, माओवादी केन्द्रले 5 मन्त्री र 1 राज्य मन्त्री, एकीकृत समाजवादीले 4 मन्त्री र 1 राज्य मन्त्री र जसपाले पनि 4 मन्त्री लिने सहमति भइसकेको छ। त्यस्तै प्रधानमन्त्रीमा नियुक्ति भएको झण्डै 3 महिनापछि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदको विस्तारको तयारी थालेका छन्। देउवाले आजै मन्त्री परिषदलाई पूर्णता दिने बताएका छन्। सत्ता गठबन्धन दलहरूबीच मन्त्रालयको भागबण्डामा सहमति जुटेसँगै प्रधानमन्त्री देउवाले मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरेका हुन्। प्रधानमन्त्री देउवाले गठबन्धन दलहरूसँग मन्त्रीको नाम आजै दिन भनेका छन् र नाम प्राप्त हुनसाथ मन्त्री परिषदलाई पूर्णता दिने प्रधानमन्त्रीको तयारी रहेको छ। सबै विषयमा सहमति जुटिसकेकाले आजै मन्त्री परिषदले पूर्णता पाउँछ, प्रधानमन्त्रीका स्वकीय सचिव भानु देउवाले भनेका छन्। मन्त्री परिषद विस्तारको तयारी भएको छ, आजै मन्त्रीहरूको शपथ पनि हुन्छ। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीले आफूलाई कम मन्त्रालय दिएको भन्दै असन्तुष्टि जनाएपछि मन्त्री परिषद विस्तार केही पर धकेलिएको थियो। तर बिहिबार बसेको नेकपा यसको स्थायी कमिटी बैठकले मन्त्रालय कम भए पनि सरकारमा सहभागी हुने निर्णय गरेपछि प्रधानमन्त्री देउवाले आजै सरकारलाई पूर्णता दिने तयारी गरेका हुन्। यद्यपि नेकपा एस र जसपाले भने मन्त्रीको नाम प्रधानमन्त्रीलाई बुझाएका छैनन्। नेकपा एसले आजै मन्त्रीको नाम बुझाउने तयारी थालेको छ। नेकपा माओवादी केन्द्रले बुधबार नै मन्त्री बन्नेहरूको नाम टुङ्गो लगाइसकेको छ। नेपाली काङ्ग्रेस, नेकपा एकीकृत र जनता समाजवादी पार्टी जसपा भनी आन्तरिक छलफलमा जुटेका छन्। काङ्ग्रेसले 8 मन्त्री 1 राज्यमन्त्री सहित सबैलाई अरू सबै दललाई समान तरिकाले मन्त्री र मन्त्रालयको भागबण्डा छुट्याइएको छ। दर्शकवृन्द, त्यसैगरी प्रतिनिधि सभाको बैठक आज पनि बस्ने भएको छ। दिउँसो 1 बजे बस्ने बैठकका लागि दुईवटा सम्भावित कार्यसूची तय गरिएको संघीय संसद सचिवालयले जानकारी दिएको हो। बैठकमा प्रधानमन्त्री एवं संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री शेरबहादुर देउवाले संघीय निजामती सेवा विधेयक 2075 फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन रेलवे विधेयक 2076 फिर्ता लिन राष्ट्रिय सभाको सहमतिका लागि प्रतिनिधि सभाको सिफारिस प्राप्त गर्ने प्रस्ताव प्रस्तुत हुने गरी कार्यसूची रहेको संसद सचिवालयले जनाएको हो। सभामुख अग्निप्रसाद सापकोटाको भूमिकाप्रति असन्तुष्ट जनाउँदै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार सदन अवरुद्ध गर्दै आइरहेको छ। आजको बैठक पनि अवरुद्ध गर्ने नेकपा एमाले पूर्ण तयारी थालेको छ। यद्यपि सभामुख र सरकार एमालेलाई पेलेरै जाने रणनीति साथ अगाडि बढिरहेका छन्। त्यसैगरी नेकपा एकीकृत समाजवादीले 3 पदाधिकारी मनोनयन गरेको छ। बिहिबार बसेको समाजवादीको स्थायी कमिटी बैठकले 3 पदाधिकारी मनोनयन गरेपछि पदाधिकारी संख्या 21 पुगेको छ। बैठकले हाल सचिव रहेका जगन्नाथ खतिवड़ालाई उपमहासचिव बनाएको छ। यसअघि 3 उपमहासचिव रहेकोमा अब 4 उपमहासचिव महासचिव हुने भएका छन्। सचिवहरूमा गरिमा शाह, जीवनराम श्रेष्ठ, भागवत श्रीवासी लगायत मनोनयन गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। यससँगै 4 सचिव रहेकामा अब 7 रहनेछन्। बैठकले पार्टीको चुनाव चिन्ह कलम राख्ने र यसका लागि कानुनी प्रक्रिया मिलाउने निर्णय गरेको खतिवड़ाले बताएका हुन्। बैठकले 301 केन्द्रीय सदस्यको नाम टुङ्गाएको र अब केन्द्रीय सचिवालयले त्यसमा भोलि थप गृह कार्य गरेर पर्सि नाम सार्वजनिक गर्ने जनाएको छ। बैठकले केन्द्रीय आयोगमा 35 सदस्य हुने, स्थानीय कमिटिमा 6 पदाधिकारी रहने, जिल्ला कमिटिमा आधारभूत संख्या 101 हुने र प्रत्येक प्रादेशिक निर्वाचन क्षेत्रमा 5 जना जिल्ला कमिटिमा रहने निर्णय गरेको छ। त्यस्तै बैठकले पोलिट ब्युरो चाँडै गठन गर्ने पनि निर्णय गरेको छ। विजय गुरुङको संयोजकत्वमा सम्पर्क समन्वय कमिटी गठन पनि भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले नेकपा एमालेको नयाँ लोगोप्रति निकै आपत्ति जनाएको छ। माओवादी केन्द्रको लोगोसँग मिल्दोजुल्दो भएपछि माओवादीले आपत्ति जनाएको हो। एमालेको असोज 15 देखि 17 सम्म भएको विधान महाधिवेशनले नयाँ लोगो सार्वजनिक गरेको थियो। त्यसमा माओवादीले गम्भीर आपत्ति जनाएको छ। एमालेको लोगोमा सूर्य चिन्हभित्र अंग्रेजी अक्षरमा CPN UML लेखिएको र हँसिया हतौडा सहितको लोगो थियो। एमालेको नयाँ लोगोमा सूर्य चिन्हभित्र हँसिया हतौडा राखिएको थियो। सूर्य चिन्हभित्रको पृष्ठभूमि भने रातो राखिएको छ। माओवादी केन्द्रको चुनाव चिन्ह पनि लोगाकार गोलाकार भित्रको हँसिया हतौडा भएकाले माओवादीले एमाले आफ्नो पार्टीको लोगोसँग मिल्दोजुल्दो राखेकाले आपत्ति जनाएको माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले बताएका छन्। एमाले माओवादीसँगको लोगो मिल्ने गरी सार्वजनिक गरेकाले कानुनी उपचारमा जाने बताएका छन्। नेता गुरुङले भने हाम्रो पार्टीको चुनाव चिन्हसँग मिल्ने गरी उहाँहरूले नयाँ लोगो ल्याउनु भएको छ, त्यसैले हामी कानुनी उपचारमा जान्छौँ।